आज म हजुरहरूलाई एकदमै सजिलो परोठा बनाएर देखाउन गइरहेको छु। त्यसको लागि चाहिने सामग्रीहरूमा रातो प्याज यसरी काटेको यतिको मसिनो, त्यसै गरी काँचो आलु, आलुलाई पनि मैले यसरी काटेको छु मसिनो गरी, त्यसै गरी लसुन पनि मैले यसरी काटेको छु, एउटा मात्र लसुन लिएर, एउटा पुरै होइन कि एउटा मात्र सानो, त्यसै गरी एउटा हरियो खुर्सानी। अनि मैले यहाँ राखेको छु गहुँको पिठो। अब यसमा सबै कुरा राख्नु होला, आलु राख्नुहोस् पहिला, जे राख्नु हुन्छ। मैले यसमा आलु राखेँ, काटेको प्याज राखेँ, खुर्सानी राखेँ, त्यसै गरी लसुन राखेँ। अब म यसमा राख्न जाँदैछु स्वाद अनुसार नुन, स्वाद अनुसार राख्नु होला। थोरै बेसार, बेसार चाहिँ कलरको लागि राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। थोरै म यति राखेको छु। यो दुईवटा रोटीको लागि मात्र हो है, दुईवटा परोठा। त्यसै गरी म राखेको छु धनियाँको पाउडर, ल हेर्नु यति राखेको छु। त्यसै गरी म जिराको पाउडर राखेँ। अब म यसमा पानी राख्न जाँदैछु। ल हेर्नु, मैले यसमा पानी पनि राखेँ, यत्तिको बनाएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, यत्तिको बाक्लो बनाएको छु। योभन्दा पातलो नबनाउनु होला, यदि पातलो बनायो भने यो रोटी टुक्रिन सक्छ, त्यसैले मैले यत्तिको बाक्लो बनाएको छु। यो एकदमै सजिलो, एकदमै इजी तरिका हो, यो खाँदा एकदमै मिठो पनि हुन्छ। त्यसैले मैले एकदमै सिम्पल तरिकाले बनाइरहेको छु। ल अब बनाउन जाउँ है त। अब यसलाई हिट अन गरेर मैले प्यान बसालिसकेको छु। अब म प्यानमा तेल राख्न जाँदैछु। हेर्नु होला हजुरहरू पनि, तेल अब कति आफूलाई मनपर्छ त्यति राख्नु होला। म चाहिँ तेल अलिक कमै खाने भएको हुनाले ठिकै ठिकै राखेको छु, त्यस्तो कम पनि छैन, त्यस्तो बढी पनि छैन। अब म यहाँ हजुरहरूलाई यो तेल तात्न दिनु। तेल तातिसकेपछि म रोटी बनाएर देखाउनेछु। तेल पनि तातिसक्यो भने त यसरी फुत्ताउन लाग्यो तेल। अब म यसमा हजुरहरूलाई रोटी हालेर देखाउन गइरहेको छु। रोटी हालिसकेपछि यसरी यसलाई यस्तो यस्तो गर्नु होला, बढाउनु होला, अलिक पातलो बनाउनको लागि यो चाहिँ यसो यसो गर्दै म बाक्लो बाक्लो टाइपको बनाएको छु। अब हजुरहरूलाई पातलो खान मन छ भने थोरै पनि राखेर बनाउन पनि सक्नुहुन्छ। म चाहिँ बाक्लो बनाएको छु, ठिकै बनाएको छु, धेरै बाक्लो पनि छैन, धेरै पातलो पनि छैन। यो चाहिँ हाम्रो हाई पनि हुनु हुँदैन, लो पनि हुनु हुँदैन, मिडियम। मैले मिडियम राखेको छु। चलाउनु होला, चलाउँदै फर्काउँदै पकाउँदै, एक साइड पकाउँदै अर्को साइड पकाउँदै गर्दा हुन्छ। यसलाई फर्काउन जाँदैछु, अर्को साइड फर्काउँदै जाँदैछु। फर्काएँ, यस्तो भयो। कस्तो राम्रो कलर। फेरि म अर्को साइड पकाउँदैछु। यस्तै हजुरहरूले फर्काउँदै पकाउनु होला, कम्तीमा पनि एक साइड 2 मिनट 2 मिनट पकाउनु होला। ल हेर्नु, हाम्रो परोठा रेडी भइसकेको छ। अब म यसलाई निकाल्न गइरहेको छु। एकदमै राम्रोसँग पाकेको छ अनि कलर पनि हेर्नु त यस्तो राम्रो कलर देखिएको छ, एकदमै राम्रो, एकदमै।